अधिकारको लागि हो र समग्रमा भन्ने भनेदेखि यो आन्दोलन अहिले जारी भएको संविधानको विरुद्धमा हो। किनभनेदेखि संविधानले हामीलाई विभेद गरेको छ, संविधानले हामीलाई बहिष्करणमा पारेको छ, सीमान्तकरण गरेको छ र उत्पीडनलाई यसले अझै, विभेदलाई यसले अझै निरन्तरता कायम दिएको छ। त्यसैले संविधानको प्रक्रिया विधिसँग हाम्रो असहमति छ, संविधानमा भएका अन्तर्वस्तुप्रति हाम्रो असहमति छ। त्यसकारणले यो संविधानलाई हामीले मानेका छैनौँ। तर संविधानको साथसाथै हामीले चाहिँ यो आन्दोलनलाई यहाँका शासकहरूको विरुद्धमा पनि यो आन्दोलन हामीले लक्षित गरेका छौँ। अहिलेसम्म त हामीले सिर्फ यो देशका शासकहरूको विरुद्धमा गरेका छौँ। अझै हामीले हाम्रो आन्दोलन कुनै समुदायको विरुद्धमा गएका छैनौँ, हाम्रो आन्दोलन कुनै जातिको विरुद्धमा गएको छैन, कुनै वर्गको विरुद्धमा गएका छैनौँ। तर यदि चाहिँ शासकहरूले यस्तै खालको रवैया देखाउँछन्, शासकहरूले यस्तै खालका चाहिँ दमन, विभेद र हामीलाई चाहिँ तपाईँको अन्याय अत्याचार गर्छन् भनेदेखि अहिलेको हाम्रो आन्दोलन ती चाहिँ तपाईँको समुदाय, ती व्यक्तिहरूको विरुद्धमा पनि हुन सक्छ। अहिले यहाँ साथीहरूले कुरो उठाउनु भयो, हाम्रो आन्दोलन त शासकको विरुद्धमा थियो। यद्यपि शासन सत्तामा अहिले नेकपा माओवादी पनि त्यसमा चाहिँ नि त्यसको सहभागी छ, त्यो गठबन्धनमा चाहिँ तपाईँको त्यसको एउटा सहभागीको रूपमा चाहिँ काम गरिरहेछ। तर यो माओवादीलाई हामीले चाहिँ त्यस्तो खालको चाहिँ जनजाति विरोधी, त्यति खालको चाहिँ मधेस विरोधी, दलित विरोधी, खस विरोधी भन्ने खालको हामीले लागेका थिएनौँ। किनभनेदेखि अहिलेसम्म उसले सतही रूपमा भए पनि उत्पीडित वर्ग, उत्पीडित चाहिँ समुदायको अधिकारको लागि वकालत गर्दै आएको, हिजोसम्म चाहिँ लड्दै आएको एउटा चाहिँ तपाईँको सशक्त चाहिँ क्रान्तिकारी कम्युनिस्ट पार्टी हो भनेर ठानेका थियौँ। तर अहिले चाहिँ तपाईँको यो चाहिँ तपाईँको आन्दोलनको दौरानमा एकीकृत माओवादीसँग आबद्ध भएका केही जातीय मोर्चाका साथीहरू हाम्रो आन्दोलनमा सहभागी हुँदाखेरि माओवादीका अध्यक्ष प्रचण्डले कारवाही गर्छु त्यो आन्दोलनमा जाने व्यक्तिहरूलाई, त्यो आन्दोलनमा जाने समुदायलाई भन्ने खालको त्यो खालको अभिव्यक्तिहरू, त्यो खालको हामीले चाहिँ न्युजहरू पढ्यौँ। त्यसबाट मलाई अत्यन्त दुःख लाग्छ। किनभनेदेखि अहिलेभन्दा एक दुई दिन अगाडि मात्रै मेरो यो माओवादीका नेता प्रचण्डसँग अहिलेको समसामयिक राजनैतिक घटनाक्रमको बारेमा छलफलको लागि भेट भएको थियो। करिब एक डेढ घन्टा हामीले चाहिँ भेट गऱ्यौँ र मैले धेरै प्रश्न उहाँलाई यही अहिलेको हाम्रो चाहिँ आन्दोलनप्रति चाहिँ तपाईँको तेर्स्याएको थिएँ। मैले सोधेको थिएँ, हामी त अहिले आदिवासी जनजातिहरू, मधेसीहरू, दलित भयो, त्यसरी चाहिँ खसहरू, मुस्लिमहरू सबै चाहिँ तपाईँको हामी अहिले आन्दोलनमा छौँ आफ्नो अधिकार र पहिचानको चाहिँ लागि। अहिलेको चाहिँ संविधानको विरुद्धमा।
दरबार हुँदै बालुवाटारका भित्ताहरू हल्लाउँदै आज रत्न पार्कमा जम्मा भएका छौँ। म यहाँलाई अनुरोध गर्न चाहन्छु, हामीले यो शान्तिपूर्ण आन्दोलन के का लागि भन्ने कुरा हाम्रा आदरणीय वक्ता साथीहरूले प्रष्ट रूपमा भनिसक्नु भएको छ। आज हामीले शान्तिपूर्ण न्याय र अधिकार मागिरहँदाखेरि हामीलाई आतंककारी भनिने, जातिवादीको आरोप लगाइने, पृथकतावादीसँगको संलग्न नभएको आरोप लगाउने यी देशका शासकहरूलाई र यिनका मतियारहरूलाई सामूल अन्त्य गर्नका लागि हाम्रो यो लडाइँ हो। हाम्रो यो लडाइँ यो देशमा भएको उत्पीडन, शोषण, दमनको, अन्याय अत्याचारको सामूल अन्त्य गरेर समतामूलक, समावेशी, समुन्नत नेपाल बनाउनका लागि हो। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, हामीले भन्न चाहन्छौँ, टिकापुरको घटना पनि यहाँले जोडिसक्नु भएको छ हाम्रा आदरणीय अध्यक्ष व महासचिवज्यूले। म यहाँलाई अनुरोध गर्न चाहन्छु, हामीले पहिचान माग्दाखेरि टिकापुरको घटनामा जसरी बर्बर दमन गर्यो राज्यले, त्यसका प्रतिकारमा जनताहरूले गतिलो जवाब दिइसकेका छन्। हामी शान्तिपूर्ण आन्दोलन गरिरहँदाखेरि हामी माथि उखान टुक्का जोड्ने यो देशका केपी शर्मा ओली प्रधानमन्त्री होइनन्, मलाई त लाग्छ दानव हुन् दानव। र मलाई लाग्छ अब यो गठबन्धनकै तर्फबाट एउटा सर्कस टुडी खेलमा आयोजना गरिदिनुपर्छ, जहाँ उही उखान टुक्केले हाँसी मजाक गर्दै अहिले यो कालो धन्दा इन्धन लेखी दैनिक उपभोग्य सामग्रीमा कालो बजारी गर्ने प्रधानमन्त्रीलाई अझ अर्को सम्पत्ति कमाउन फाइदा हुनेछ। अर्को कुरामा यहाँलाई भन्न चाहन्छु, यदि साँच्चीकै थारूहरू आतङ्ककारी भयो भने थारूहरू यसरी उठ्नेछन्, जुन दिन यसरी उठ्नेछन् त्यो दिन एउटा तराईमा धानको बोट पाइने छैन लुक्नका लागि केपीलाई, एउटा गरा फेला पर्ने छैन। लिम्बुवान यसरी उठ्नेछ, खुम्बुवान यसरी उठ्नेछ, इलायची र चियाको एउटा बोट पाउने छैनन् ती शासकहरू लुक्नका लागि। एउटा मधेसमा तपाईँले एउटा सुपारी र नरिवलका बोटहरू पाउने छैनन्। हिमाल उठ्यो भने यो देशका शासकहरू कुना कन्द्रा र डाँडा काँडा र भन्ज्याङहरू पाउने छैनन्। साँच्चीकै अब हामी यो आन्दोलनलाई उत्कर्षमा पुर्याउँदै निर्णायक बनाउनका लागि जसरी 26 बुँदे मागलाई हामी अगाडि बढाइरहेका छौँ, यसलाई जबसम्म हामी सफल हुँदैन, हाम्रो मुद्दा र सवाललाई सम्बोधन हुँदैन, तबसम्म हामीले हाम्रा तन मन धन लगाएर यो आन्दोलन सफल बनाउनु पर्छ भन्ने कुरा म सङ्घर्ष समितिको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु।
गठबन्धन, यो आन्दोलन आफैमा नेपालको इतिहासमा यो पहिलो यस्तो आन्दोलन हो जहाँ उत्पीडित समुदायहरू, उत्पीडित जात जातिहरू, उत्पीडनमा परेका पारिएका समुदायहरू एकै ठाउँमा जम्मा भएर सबै उत्पीडनका विरुद्ध सङ्घर्ष सुरु गरेको यो नेपालको इतिहासमा पहिलो घटना हो र यो ऐतिहासिक हो। यसले अब इतिहास पढ्ने मित्रहरूलाई थाहा छ कि पृथ्वीनारायण शाहले एकीकरण गर्यो भने पृथ्वीनारायण शाहले यो भूगोलको एकीकरण गरे, प्रशासनिक एकीकरण गरे, जसको परिणाम अहिलेको नेपाल बन्न गएको छ। तर जातीय आधारमा गरिने विभेदले, लैङ्गिक आधारमा हुने विभेदले, भाषिक आधारमा हुने विभेदले, धार्मिक, सांस्कृतिक, सामाजिक आधारमा हुने गरिने विभेदका कारणले र एउटै जाति, एउटा दुईटा जात भनौँ, जाति पनि के भन्ने र को शासक हुने र अरू बाँकी शासित र शोषित भएकै अनुभूति भएकै कारणले यो मुलुक भावनात्मक रूपले एकीकरण हुन सकेको छैन, त्यो अधुरो छ। अब यहाँ त शब्दकोश पनि जातिको अनुसार अर्थ फरक हुँदो रहेछ। राष्ट्र भनेको के हो? राष्ट्र भनेको जनता हो, जनताका समुदायहरू हुन्। नेपाल बहुराष्ट्रिय देश हो। यहाँ धेरै राष्ट्रियताहरू, धेरै नेसनालिटिजहरू छन्। ती सबै नेसनालिटिजहरू, सबै भेष भाषा भूषा संस्कृतिका समुदायहरू को एक बीचको एकता नै यहाँको राष्ट्रिय एकता हो। यी बीचको भावनात्मक एकता नै राष्ट्रियता हो। तर राज्यको नीतिका कारण लामो समयदेखि कायम रहेको राज्यका एउटै भाषा एउटै भेषका नीतिका कारण यो विविधतालाई कहिले सम्बोधन गर्न सकेन। यो विविधतालाई सम्बोधन गर्न नसकेकै कारण एकात्मक र केन्द्रीकृत र नियन्त्रित शासन प्रणालीको अन्त्य भएको र सङ्घीय प्रणालीको स्थापना भयो। यो आन्दोलनले ती विविधतामा एकता र एकतामा विविधतालाई वास्तविक रूपमा आत्मसात गरेर अगाडि बढेको छ। र हामीले लिम्बुवानमा आन्दोलन गर्यौं, लामो समयसम्म मधेस आन्दोलन भयो, विभिन्न जात जाति जनजातिहरूका आन्दोलन भए। त्यत्रो आन्दोलन हुँदाखेरि पनि र त्यसपछि हामी काठमाडौँमा सिंहदरबार र बालुवाटार घेर्न गयौँ। अरू दिन बाद 2 बजे जाने प्रधानमन्त्री त्यो दिन 8 बजे भागेछन् बालुवाटार छोडेर। तर यत्रो सङ्घर्ष गर्दा पनि शान्तिपूर्ण अहिंसात्मक आन्दोलन हो यो। यतिको सङ्घर्ष गर्दा पनि यदि राज्यले सुनेन भने, राज्यले जनताका मुद्दाहरूलाई सम्बोधन गरेन भने के हुन्छ? सम्बोधन गरेन भने के हुन्छ? विद्रोह हुन्छ। जनताले विद्रोह हुन्छ। यदि शान्तिपूर्ण अहिंसात्मक तरिकाले सुनेन भने म त केही पनि भन्न सक्दिनँ, तर आउने युवाहरूले जसरी बुझ्छ त्यसरी बुझाउँछन्। जेले बुझ्छ त्यसले बुझाउन जान्छ, जुन भाषा जानेको हुन्छ त्यही भाषा बुझाउँछ। यदि त्यही पनि बुझेन भने हामीले के कुरा बुझ्नुपर्छ भने अहिलेको सरकार यो मुलुकलाई, यो मुलुकको राष्ट्रिय एकतालाई विखण्डनवादतर्फ धकेल्न चाहेको छ केपी ओली सरकारले। त्यो कुरा हामीले बुझ्नुपर्छ। हामी यसलाई जोड्न चाहन्छौँ। केपी ओलीको सरकार राष्ट्रिय एकतालाई तोड्न चाहन्छ। हामी भावनात्मक रूपले सही मानेमा राष्ट्रिय एकीकरणको अधुरो प्रक्रियालाई अगाडि बढाउन चाहन्छौँ। केपी ओली विखण्डनवादलाई सहयोग गरेर मुलुकलाई विखण्डनतर्फ धकेल्न चाहन्छ। त्यस कारणले उनीले यी राष्ट्रिय मुद्दाहरूलाई सम्बोधन गर्न चाहँदैन।